अनुमति भनेको के हो भन्ने कुरो चाहिँ धेरैलाई थाहा रहेनछ। अनि मैले सबैतिर सहयोग मागेँ, मेरो छोराहरूसँग पनि सहयोग मागेँ, सानो छोराहरूसँग। उनीहरूलाई सोधेँ कि उनीहरूले के भन्यो भने सिम्पल भाषामा चाहिँ नि हामीलाई भात खान मन नलागेको बेलामा पनि तपाईँले भात पकाउँछु आज, भात बाहेक अरू पाक्दैन, भात खानै पर्छ भनेर भनेको र खाना दिँदाखेरि चाहिँ ए अब हामीलाई पुगिसक्यो भन्दा पनि खाना खा भनेर थपेको, अथवा यति नखाएर हुन्छ त दुब्लाउँछस् त मोटाउँछस् त के हुन्छस् रोग लाग्छ भनेर धम्काएको होइन। अथवा कोही मान्छे आउँदाखेरि, उसको साथीभाइ आउँदाखेरि पनि अथवा त्यहाँ पनि पुग्यो भनेर भन्दा पनि कोची कोची थपेको होइन। हो, त्यो चाहिँ नि तैँले कन्सेन्ट नलाई रेस्पेक्ट नगरेको, बाउन्ड्रीलाई पुस गरेको, त्यो अगेन्स्ट there will, उनीहरूको इच्छा विपरीत गएको भनेर मानिन्छ भनेर उनीहरूले मलाई सिकाए भने क्या, अङ्ग्रेजीमै भने त भनेर। फेरि तपाईँहरूले त भन्छ, तपाईँलाई त छोराले भन्नु होला होइन, यो भन्ने छ नि शब्द सजिलो हो, त्यसलाई चाहिँ नि कन्सेन्ट भनिन्छ। अनि त्यसपछि उनीहरूले सिम्पल भाषामा भन्दा भात त मलाई पकाउनु पऱ्यो बेलुका डिनरलाई ल भनेर, अनि त्यसपछि गुगल गर्न भनेर, अनि त्यसपछि मैले गुगल गरिदिएँ कि अब कन्सेन्ट भनेको डेफिनेसन हेर्दाखेरि सजिलो भाषामा है भनेको चाहिँ नि स्वेच्छाले भनेर र अर्को मान्छेले पनि मान्नु पऱ्यो कि ए यो गर्छौँ है, गरौँ है भनेर एक्सन, प्रपोजल अथवा रिक्वेस्टलाई है जुन एउटा गरिन्छ नि। अनि यसले चाहिँ अनुमति दिएको भन्ने हुन्छ नि त। यो चाहिँ नि फ्रिली, कोर्सन बिना है, धम्काएर, थ्रेटन बिना, म्यानुपुलेट गरेर अथवा यो गर नभए भने जस्तो गरेर भएन, अथवा सिम्पल भाषामा गर्दाखेरि चाहिँ नि ए यो भात खान अनि म तँलाई घुमाउन लैजान्छु भन्यो भनौँ होइन, यो गरौँ अनि त्यसपछि यो गर्न, यो गरौँ अनि त्यसपछि यो गरौँ भनेर कोर्सन के एउटा देखाएर यो गरिनस् भने तैँले टिभी हेर्न पाउँदैनस्, अथवा यो गरिनस् भने खेल्न जान पाउँदैनस्, अथवा पैसा पाउँदैनस् भन्यो होइन। अनि म्यानिपुलेसन भनेको मलाई यस्तो भात खान मन लागिरहेछ, तँलाई नि खान मन लागेछ, खाम न है भनेर हुन्छ नि आफ्नो स्वार्थको लागि, अथवा मलाई यस्तो गर्न मन लागेछ तँलाई पनि भनेर डिरेक्टली नभनेर तँ पनि गरौँ भनेर भन्दा मलाई चाहिँ यस्तो रहर लागेछ, यस्तो भएको छ, गरौँ न गरौँ भनेर भने जस्तो के हुन्छ नि कुनै कुरा है भनेर। अनि अर्को चाहिँ यो गरिनस् भने तँलाई म पिट्छु कुट्छु अथवा तेरो यो कुरा लगिदिन्छु भनेर थ्रेट दिनेलाई भन्दो रहेछ है। अनि यो चाहिँ नि मुखले भनेर हुन्छ अथवा टाउको हल्लाएर नन भर्बल पनि टाउको हल्लाएर नाइ नाइ हुन्छ अथवा त्यस्तो केही भन्ने कुराहरूबाट चाहिँ हुँदो रहेछ होइन। यो चाहिँ क्लियर यस र नो हुनुपर्छ है, एक्टिभ र क्लियर। अनि इन्फर्म गर्नु पऱ्यो के कुराको लागि अग्री गरिरहेको छ भनेर। अब हामीले बिरामीहरू जाँच्दाखेरि चाहिँ यो हामीले बिरामीसँगको सबभन्दा पहिलो कुरा नै हामीले बिरामीमा हाम्रो काममा चाहिँ बिरामीसँग जहिले पनि सोधेर यो गरौँ है हुँदैन। जतिखेर पनि उसले त्यो बिचमा क्या भनौँ न भात खाँदा खाँदै उसले चाहिँ मलाई पुग्यो अब योभन्दा बढी खान्न होइन, खा कि खा भनेर त्यो फाल्न पाउँदैनस् भनेर भन्यो भने पनि त्यो चाहिँ नि भएन, त्यो रेस्पेक्ट गर्नु पऱ्यो क्या। हाम्रोमा चाहिँ जबरजस्ती गर्ने बानी रहेछ कि बच्चादेखि नै हामीलाई त्यो अनुमति, पर्मिसन अथवा कन्सेन्टको चाहिँ नि कन्सेप्टै छैन। जबरजस्ती त्यो माया हो भने जस्तो त्यो होइन रहेछ कि। त्यो इन्डिभिजुअल मान्छेको आफ्नो राइट हुन्छ, अधिकार हुन्छ, उसले हुन्छ हुँदैन भन्न सक्ने, उसले गर्न पाउँछ भन्ने कुरा नै हामीले बुझाएर हिँड्छौँ भन्ने कुरा भयो कि। अनि फ्रीली गिभन भन्छ कि अर्को चाहिँ नि कुनै रक्सी अथवा कुनै लागु पदार्थको लगाए के अरे प्रभावमा अथवा दबावमा गरेको भएर हुँदैन है। अनि जतिखेर पनि उसले म चाहिँदैन मलाई यो कुरा, म सक्दिनँ, रोक भनेर भन्न सक्ने चाहिँ हुँदो रहेछ है। यति नै हो। मलाई मेरो बच्चाहरूले सिकाएको यो कुरा। मलाई धेरै वर्ष लाग्यो मलाई के, अरू बेलामा त बुझिन्थ्यो, तर यो हरेक सम्बन्धमा पनि हामीले बच्चाहरूलाई चाहिँ अर्को मान्छेले हुन्न भनेपछि हुन्न, कतिचोटि भन्नुपर्छ, नाइ भनेपछि नो भनेपछि नो, नाइ मलाई पुग्यो मलाई चाहिँदैन भनेपछि हुँदैन भनेपछि हुँदैन, होइन कि होइन मलाई कस्तो मन लागेको छ, होइन कि यति गरिनस् भने म यो दिन्छु के भनेर, त्यही हो के कन्सेन्ट भनेको, पर्मिसन दिन त्यो कुनै प्रेसरमा दबाबमा होइन। अनि पावर तपाईँको कहाँ छ, यो गरिनस् भने भनेर बाबुआमाले बच्चाहरूलाई चाहिँ, मेरो बच्चाहरूलाई चाहिँ मैले बच्चाहरूको राम्रो चाहन्छु भनेर उनीहरूलाई खाना चाहिन्छ भनेर जबरजस्ती गरेर भएन नि त एउटा उमेरमा पुगेपछि बच्चादेखि नै होइन। यो कुरा चाहिँ यस्तो मायासँग सिकाए हुँदो रहेछ। मैले पनि सिक्दैछु यो कुराहरू। तपाईँहरूले चाहिँ कसरी बुझ्नुभएको छ कन्सेन्ट भनेको? मैले बच्चाहरू चाहिँ सोधेँ के मेरो 8 कक्षा पढ्ने दुईजनालाई, उनीहरूले मलाई सिकाएका। तपाईँलाई चाहिँ कस्तो लाग्छ, तपाईँले चाहिँ कसरी डिस्कस गर्नुहुन्छ यो कुराहरू? रेस्पेक्ट गर्ने के, बाउन्ड्री रेस्पेक्ट गर्ने, अर्को मान्छेको पर्सनल स्पेस, उसको विस होइन। हाम्रो त जबरजस्तीको चलन छ नि त, जबरजस्ती बिहा गरिन्छ, जबरजस्ती यो नगरेर हुन्छ, समाजमा हाम्रो इज्जत, हाम्रो यो बिहा गरेपछि नदिएर हुन्छ, नत्र अन्त जान्छ, आफूलाई मन नलागे पनि ओछिनुपर्छ, त्यहाँ छ नि त। यो त होइन, तिमीले नाइ भन्न सक्छौ, तिम्रो स्वर छ, तिम्रो पनि उत्तिकै अधिकार छ अर्को मान्छेको जति नै उसले मलाई चाहिन्छ भन्दाखेरि तपाईँले मलाई चाहिँदैन भन्न सक्नुपर्छ